गायक तथा रङ्गकर्मी कलाकार बिक्रम परियारको हत्यामा संलग्न 6 जनालाई पक्राउ गरिएको छ। प्रहरीले दिएको घटना विवरण यस प्रकार रहेको छ। देवी नारायण श्रेष्ठ र बिक्रम परियार मिति 2074 1 महिना 31 गते सम्पन्न स्थानीय तह निर्वाचनमा जिल्ला तनहुँ ब्यास नगरपालिका वडा नम्बर 1 भातगाउँ स्थित जलदेवी उच्च माविमा मतदान गरी दुवैजना घुम्न भनी बिक्रम परियारले चलाएको बा 27 प 4975 नम्बरको मोटरसाइकलमा जिल्ला तनहुँ ब्यास नगरपालिका वडा नम्बर 1 सेती नदी किनारा स्थित छाला फ्याक्ट्री नजिक चौतारीमा पुगी दुवैजना सेती नदी तथा वरिपरिको डाँडा काँडाको मनोरम दृश्यको फोटो खिची सोही घटनास्थल नजिकै बसिरहेका दुईजना युवती र चारजना युवाहरूलाई फोटो खिचिदिन अनुरोध गरेकोमा सोही फोटो खिच्ने विषयमा विवाद भई घटनास्थलमा रहेका व्यक्तिहरूले बिक्रम परियार र देवी नारायण श्रेष्ठलाई घेरा हाली ढुङ्गामुढा गरी बिक्रम परियारलाई भुइँमा लडाई टाउको लगायतको शरीरको अन्य भागमा पटक पटक ढुङ्गा तथा हात मुक्काले प्रहार गरी गम्भीर घाइते बनाएकोमा तत्काल प्रहरी टोली पुगी घाइतेहरू दुवैजनालाई उद्धार गरी उपचारार्थ अस्पतालतर्फ पठाई व्यापक रूपमा प्रहरी परिचालन गरी घटनामा संलग्न भई फरार व्यक्तिहरूको खोज तलास गरी प्रहरीले पक्राउ गरेको छ। घाइते बिक्रम परियारको तनहुँ स्थित रत्नहरि मेमोरियल अस्पतालमा उपचारको लागि लगिएकोमा उपचारको क्रममा सोही दिन मृत्यु भएको, घाइते देवीनारायण श्रेष्ठको पोखरा स्थित मेट्रो सिटी अस्पतालमा उपचार पश्चात हाल डिस्चार्ज भएको। मिति 2074 1 महिना 31 गते तनहुँ ब्यास नगरपालिका वडा नम्बर 3 20 घरेबाट पक्राउ व्यक्तिहरूको नाम यस प्रकार रहेको छ। जिल्ला तनहुँ ब्यास नगरपालिका वडा नम्बर 3 देउराली नगर 20 घरे बस्ने वर्ष 18 की उषा थापा मगर। 2 जिल्ला तनहुँ ब्यास नगरपालिका वडा नम्बर 3 20 घरे बस्ने वर्ष 16 की अञ्जली राणा मगर। मिति 2074 1 31 गते तनहुँ ब्यास नगरपालिका वडा नम्बर 13 बेलबासबाट पक्राउ व्यक्ति नम्बर 3। जिल्ला तनहुँ रिसिङ गाउँपालिका वडा नम्बर 1 ग्वासलुङ स्थायी घर भई हाल तनहुँ ब्यास नगरपालिका वडा नम्बर 1 भातगाउँ हाई स्कुल टार बस्ने वर्ष 20 को कान्छी भन्ने रोशन चन्द्र ठकुरी। मिति 2074 2 महिना 2 गते तनहुँ रिसिङ गाउँपालिका वडा नम्बर 1 बाट पक्राउ व्यक्तिहरू। जिल्ला तनहुँ बन्दीपुर वडा नम्बर 1 भातगाउँ हाई स्कुल टार बस्ने वर्ष 17 को तुम्बाके भन्ने मधुसूदन नेपाली। नम्बर 5 जिल्ला तनहुँ रिसिङ गाउँपालिका वडा नम्बर 1 ग्वासलुङ स्थायी घर भई हाल तनहुँ व्यास नगरपालिका वडा नम्बर 1 भातगाउँ हाई स्कुल टार बस्ने वर्ष 17 को रन्जु ठकुरी। नम्बर 6 जिल्ला तनहुँ रिसिङ गाउँपालिका वडा नम्बर 1 स्थायी घर भई हाल तनहुँ व्यास नगरपालिका वडा नम्बर 1 भातगाउँ हाई स्कुल टार बस्ने वर्ष 16 को प्रेम आले। साथै पक्राउ व्यक्तिहरू विरुद्ध तनहुँ जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दामा म्याद थप अनुमति लिई अन्य थप अनुसन्धान भइरहेको। यो थियो कलाकार बिक्रम परियारमाथि हत्याको आरोपमा पक्राउ परेका व्यक्तिहरूको विवरण र अहिलेसम्मको घटना प्रगति विवरण। यो विवरण जिल्ला प्रहरी कार्यालय तनहुँले जारी गरेको विवरण हो। यस्तै अन्य विविध जानकारीमूलक भिडियो न्युजका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।